यो पहिलो कृषि महोत्सव कार्यक्रमका आयोजक मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो मानेमा कि यो पदम पोखरी सदियौँ अगाडिदेखि बसेको बस्ती, यो पदम पोखरीसँग मेरो पनि बालापन जोडिएको ठाउँ हो यो। र विशेष रूपमा हिजो छायामा परेको यो पदम पोखरी आज आफ्नै बलबुतामा एउटा कृषि महोत्सव गर्न सफल भएको अवस्थामा छ। आजको यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि मित्र एकलाल श्रेष्ठज्यू र डायसमा विराजमान हुनुहुने सम्पूर्ण हरेक विधाबाट पाल्नुहुने अतिथि महानुभावहरूमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यही ठाउँ, यही मकवानपुर जिल्ला, म सानो हुँदाखेरि गाजर भन्ने कुरा हामीले हेर्नलाई काठमाडौँ पुग्नु पर्थ्यो। अहिलेको लागि मकवानपुर नामी, हस्तकलाको हिसाबमा हेर्ने हो भने मकवानपुर नामी। त्यसै गरी हरेक विधामा यो मकवानपुरले नेपाल अधिराज्यमा एउटा चिनारी दिएको अवस्थामा यति मात्र होइन, राजनीतिक कर्मीहरू पनि मकवानपुरले धेरै उत्पादन गरेको ठाउँ हो यो। त्यस कारणले पनि यो पदम पोखरी महत्त्वपूर्ण पदम पोखरी हो। अहिले मभन्दा अगाडि भूमि समितिका अध्यक्षज्यूले एउटा चाहिँ अध्यादेशको बारेमा जुन कुरा ल्याउनु भयो, आज यो रमाइलो गर्ने दिनमा राजनीतिक कुरा चाहिँ नगर्नु पर्दा राम्रो, तर अहिले जल्दो बल्दो एउटा राष्ट्रिय मुद्दा भइराखेको यो जुन तपाईँको अध्यादेश सम्बन्धी छ, चारवटा अध्यादेश दुईवटा विधेयक गरेर जब छवटा ल्याएको छ यो नेपाल सरकारले, त्यो अध्यादेशले अहिले अघि हाम्रो बलराम बलज्यूले भन्नुभएको जस्तो किसानहरू जसले सदियौँदेखि जोडपोट गरेर आएको जमिन उनको नाममा गरिदिनुको लागि यो अध्यादेशको जरुरी छैन, त्यसै पाउँछ, पाउने अवस्था छ र भइराखेको अवस्था छ, तर पाइएको छैन। यो अध्यादेशले रोकिने र अथवा अध्यादेश आएर चाहिँ पाउने होइन, उनीहरूले पाउनुपर्छ। यसपालि ल्याएको अध्यादेश छवटा मध्ये बाहिरी जिल्लाबाट जसको चाहिँ नेपालगञ्जमा बिघौँ जग्गा छ, काठमाडौँमा नआउँदाखेरि उसलाई सुको नामाकरणबाट जग्गा बाँड्ने एउटा षड्यन्त्र भइराखेको छ। जसको विराटनगर जनकपुरमा जग्गा छ, काठमाडौँमा बाँड्ने षड्यन्त्र भइराखेको छ। यो रोक्नुपर्छ र मेरो पार्टीले चाहिँ राष्ट्रिय सभाबाट यसलाई फेल गराउनमा हाम्रो विशेष भूमिका रहेको छ। वास्तविक यदि भूमिहीनहरूलाई दिने हो भने पहिला वास्तविक भूमिहीनहरूको पहिचान गर सरकार, त्यसपछि कति जग्गा खाली गर्नुपर्ने हो त्यो मूल्याङ्कन गरेर अनि मात्रै भूमि सम्बन्धी कसरी अगाडि बढ्ने भन्ने बारेमा बहस चलाउनुपर्छ, त्यो पनि संसद भवनमा, यानि कि चोर बाटोबाट अध्यादेशबाट होइन। किनभने अध्यादेश कस्तो अवस्थामा ल्याउँछ भन्दाखेरि प्रतिनिधि सभा राष्ट्रसभाको बैठक नबसेको अवस्था, बस्ने अवस्था नरहेको अवस्थामा ल्याउने अध्यादेश हो। तर 6 दिनपछि चाहिँ संसदको बैठक बोलाएको छ, 6 दिन अगाडि अध्यादेश पास गरेको छ। त्यसैले पनि हाम्रो पार्टीले यसलाई चोर बाटोबाट ल्यायो भनेर हामीले रोकेका छौँ। यो रोकिन्छ र तपाईँहरूलाई एउटा जानकारी के गराउँछ भने मेरो जनता समाजवादी पार्टी नेपालले यो चोर बाटोबाट ल्याएको अध्यादेश पास गर्न दिन्नौँ। तर सुकुम्बासी कोही पनि हुनु हुँदैन। सुकुम्बासीलाई वास्तविक सुकुम्बासीको चाहिँ चयन गरेर जग्गा उहाँहरूलाई दिनुपर्छ र जुन जिल्लामा सुकुम्बासी छ सोही जिल्लामा त्यो सुकुम्बासीलाई जग्गा वितरण गर्नुपर्छ। यानि कि नेपालगञ्जमा भएको सुर्खेतमा भएकोले काठमाडौँमा ल्याएर जग्गा बाँड्ने होइन। आज पोल्युसनको हिसाबमा जङ्गल फडानीले गर्दाखेरि, वायु पोल्युसनले गर्दाखेरि संसारमा चौथो नम्बरमा पुगेको अवस्था छ नेपाल पोल्युसनमा। तर यहाँ हरेक वर्षमा 10-10 बिघा जमिनको चाहिँ वन फडानी गरेर सरकारी स्वामित्वमा ल्याएर वितरण गर्ने भन्ने आफ्नो कार्यकर्ता पाल्नको लागि जुन गरेको छ, यसको जनता समाजवादी पार्टी घोर आपत्ति जनाउँछ। अब रहेको कुरा मैले योभन्दा बढी भन्दिनँ। अरू धेरै अध्यादेशहरू छन्, त्यसमा हाम्रा विमतिहरू भए पनि हामीले त्यसको विरोध गरेनौँ। तर भूमि सम्बन्धितमा हाम्रो पूर्ण रूपमा कण कणभित्र छिरेर हामीले यसको बारेमा चाहिँ अध्ययन गरिराखेका छौँ। म आफै मेरै पार्टीको कार्यकारिणीबाट चाहिँ बनाइएको समितिको सबै काम क्रियाहरूलाई म आफै बसेर अगाडि बढाएको र यसमा चाहिँ हामीले पूर्ण रूपमा थाहा पायौँ कि यो भूमि सम्बन्धी ल्याएको अध्यादेश एकदम गलत छ। त्यसले गर्दाखेरि यसलाई बहस गरेर यसलाई चाहिँ सदनमा चाहिँ छलफलको विषय बनाऊ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले निवेदन गरेका छौँ। र हामी आशा जताउँछौँ कि उहाँले पक्कै पनि यो गर्नुहुनेछ, किनभने राष्ट्र सबैको हो।